आजको हाम्रो पाठ रहनेछ समूह, जसलाई हामी अंग्रेजीमा सेट भन्छौँ। पाठ सुरु गर्नभन्दा अगाडि तल दिएको कुराहरूलाई अवलोकन गरौँ है त। दिएको गोलो घेराभित्र के के वस्तुहरू छन् त? हामी देख्न सक्छौँ यहाँ बाख्रा, हरिण, गोरु, बिरालो, बस, हात्ती, सिंह र बाघ रहेका छन्। यसलाई हामी समग्रमा समूह भन्न सक्छौँ त? सक्दैनौँ। दिएका वस्तुहरूको सङ्कलनलाई तोकेर समूह भन्न परिभाषित गर्न कठिन हुन्छ। यदि हामीले तल दिएको सङ्कलनबाट बसलाई हटायौँ भने हामी यहाँ सबैलाई यो जुन रहेको छ बाख्रा, हरिण, गोरु, बिरालो, बाघ, सिंह र हात्ती भने यी सबै के को समूह बन्छ त? जनावरहरूको समूह बन्दछ। यदि जनावरहरूको समूहलाई हामीले एले जनायो भने के हुन्छ त? मानौ हामीले यहाँबाट बसलाई हटायौँ भने, तर यस दिएको सङ्कलनबाट हामीले बसको चित्रलाई हटायौँ भने पोस्टरमा जनावरहरूको सङ्कलन बन्दछ, जसलाई हामी जनावरहरूको समूह भन्न सक्छौँ। यदि जनावरहरूको समूहलाई एले जनायो भने के हुन्छ त? ए बराबर हात्ती, सिंह, बाख्रा, बाघ, बिरालो र गोरु। यहाँ के को समूह बन्यो त? जनावरहरूको समूह, जसलाई हामी किटानका साथ भन्न सक्छौँ कि यी सबै जनावरहरू हुन्। हो, यसरी राम्रोसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। समूहमा कुन वस्तु पर्छ कि पर्दैन भन्ने किटानका साथ भन्न सकिन्छ। किटानका साथ भन्न सकिएन भने त्यो सङ्कलन परिभाषित हुँदैन र त्यस सङ्कलनलाई हामी समूह भन्न पाउँदैनौँ। उदाहरणका लागि मानौ नेपालका दुई राम्रा सहरहरू। नेपालका सयौं सहरहरूमा कुनै दुई राम्रा सहरहरू के का आधारमा कुरा गर्ने निश्चित छैन। निश्चित नभए यसलाई परिभाषित भन्न सकिन्न। परिभाषित नभए यसलाई समूह भन्न मिल्दैन। माथिको जनावरहरूको समूहमा यी सबै जनावरहरू हुन् भनेर हामी किटानका साथ भन्न सक्छौँ, तर नेपालका दुई राम्रा सहरहरू हामी किटानका साथ भन्न सक्दैनौँ र के का आधारमा राम्रो र नराम्रो छुट्याउने भन्न पनि सक्दैनौँ। त्यसकारणले त्यो परिभाषित हुँदैन र समूह बन्नका लागि परिभाषित हुनुपर्छ। माथिको जनावरहरूको समूहमा हामी जहिले पनि समूहलाई अङ्ग्रेजी वर्णमालाको क्यापिटल लेटरमा लेख्छौँ। यो जुन समूह हामी जनाइरहेछौँ यसलाई चाहिँ हामी क्यापिटल लेटरमा लेख्छौँ भने यसमा भएका सदस्यहरू के के हुन् त? हात्ती, बाघ, गोरु, बाख्रा, सिंह, बिरालो, यी सबै सदस्यहरू हुन् र हामी सदस्यहरूलाई सकेसम्म जहिले पनि स्मल लेटरले लेख्छौँ। उदाहरणको लागि मैले लेखेँ भी बराबर AEIOU, जुन चाहिँ भावल लेटर्सहरू हुन् भने भीले समूहलाई जनाउँछ जुन हामी क्यापिटल लेटरमा लेख्छौँ भने सदस्यहरूलाई, यहाँ भएका सदस्यहरूलाई जुन सदस्यहरू AEIOU हुन् यसलाई हामी स्मल लेटर्सले लेख्छौँ। अब लागौँ केही उदाहरणहरूतर्फ। हाम्रो प्रश्न नम्बर 1 रहेको छ, तल दिएका सङ्कलनहरू समूह हुन् वा होइनन्, कारणसहित लेख्नुहोस्। हाम्रो पहिलो प्रश्न रहेको छ 10 भन्दा साना प्राकृतिक सङ्ख्याहरू। अब हामी 10 भन्दा साना प्राकृतिक सङ्ख्याहरू किटान साथ भन्न सक्छौँ कि सक्दैनौँ? अवश्य भन्न सक्छौँ। 10 भन्दा साना प्राकृतिक सङ्ख्याहरू के के हुन् त? 1 2 3 4 5 6 7 8 9 10। तसर्थ किटान साथ भन्न सकिएकोले हामी के लेख्न सक्छौँ? 10 भन्दा साना प्राकृतिक सङ्ख्याहरूको सङ्कलनमा कुन कुन सदस्यहरू पर्दछ भनी किटानका साथ भन्न सकिन्छ। त्यसैले किटानका साथ भन्न सकियो भने के भयो त? परिभाषित सङ्कलन हो। परिभाषित सङ्कलन भयो भने के भयो त? यो समूह हो। अनि त्यसमा पर्ने सदस्यहरू के के हुन्छन् त? 1 2 3 4 5 6 7 8 9। परिभाषित सङ्कलन भयो भने समूह भन्न सकियो, परिभाषित सङ्कलन भएन भने समूह भन्न सकिन्न। माथिको उदाहरणमा जनावरहरूमा जब हामीले बसलाई हटायौँ त्यो परिभाषित सङ्कलन भयो अनि समूह भन्न सकियो। अब लागौँ हामी दोस्रो उदाहरणतर्फ। प्रश्न नम्बर खमा रहेको छ कक्षा 6 मा भएका राम्रा विद्यार्थीहरू। अब कक्षा 7 मा भएका राम्रा विद्यार्थीहरू हामी के का आधारमा सङ्कलन गर्ने त? त्यो निश्चित कुरा छैन र त्यसलाई हामी किटान साथ पनि भन्न सक्दैनौँ। किटान साथ भन्न सकेनौँ, यसको सङ्कलन परिभाषित पनि छैन र परिभाषित सङ्कलन नभएकोले यो समूह होइन। त्यसैले राम्रा विद्यार्थीहरूको सङ्कलन परिभाषित सङ्कलन होइन र परिभाषित सङ्कलन नभएकोले यो समूह होइन। आजको कक्षामा हामीले सेट समूह भनेको के हो र कस्तो सङ्कलनलाई परिभाषित तथा कस्तो सङ्कलनलाई अपरिभाषित भन्न सकिन्छ भन्ने बारेमा जान्यौँ।
र आजको गृह कार्य रहनेछ तल दिएका सङ्कलनहरू समूह हुन् वा होइनन् कारणसहित लेख्नुहोस्। हामीले योभन्दा अगाडिको उदाहरणहरू सल्भ गरे जस्तै यो क्वेसनहरू पनि त्यसरी नै सल्भ गर्ने। क नम्बरमा छ राम्रा अक्षरले लेख्ने कक्षा 6 का विद्यार्थीहरूको समूह परिभाषित हो कि होइन? परिभाषित हो भने समूह हो, परिभाषित होइन भने समूह होइन। त्यसरी नै राम्रा स्वरले गीत गाउने विद्यार्थीहरूको समूह, कक्षा 6 मा पढाइ हुने पाठ्यपुस्तकहरूको समूह, कुन कुन किताबहरू पढाइ हुन्छ क्लास 6 मा, त्यसरी नै 30 का गुणनखण्डहरूको समूह, यी परिभाषित हुन् कि होइनन्, भए भने समूह, भएनन् भने समूह होइन। यसरी नै आजको हाम्रो कक्षा समाप्त हुन्छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।